माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धु, यसलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नु भएको छ है, तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ अरे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु भन्नुभएको छ होइन। के हो सर, गिरिबन्धु पचाउन खोजेको भनेर उहाँले त दिनुभयो त धनक अर्को एउटा झट्का।
होइन, पचाउन खोज्यो भन्दा पनि तर ओलीजीले मात्रै त साइन गरेका छैनन्। यसपालि त भर्खर हिजो अस्ति संसदबाट पारित भयो नि त्यो।
ठ्याक्कै 3बाट कल गरिदियो भने त उनी विरुद्ध त मुद्दा नलाग्ने रहेछ होइन, त्यसमा त ओली त हेरेको हेरे हुने रहेछन्।
त्यही होइन, त्यही हो। तपाईँलाई म त्यसमा डिटेलमा भन्छु, तपाईँले संविधानै पल्टाएर देखाउन सक्छु म तपाईँलाई होइन। संविधानमा क्लियर के लेखेको छ भनेदेखि नि 30 दिनभित्र विश्वास मत लिनुपर्ने र त्यो सरकारले 30 दिनभित्र विश्वास मत लिन सकेन भने धारा 76 को 3 अनुसार सबभन्दा ठुलो संसद दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री आह्वान गर्दै उसलाई पनि 30 दिनभित्रमा विश्वास मत लिन लगाउने भन्ने कुरा संविधानमै उल्लेख छ। हेर्नुहोस्, त्यो हेरिसकेपछि मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यहाँनिर उनले राजीनामा दिए पनि प्रचण्डले सजिलै केपी ओली प्रधानमन्त्री हुन पाउँछन्, तर उनले राजीनामा नदिएर विश्वासको मत लिए भने अनि राष्ट्रपतिले बाध्यात्मक रूपमा सबभन्दा ठुलो संसदीय दलको नेताको के अरे पार्टीको नेताको दलले के अरे हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने छ। र तर त्यो कुरा गरेनन् भने अब यहाँ आयो, भारतले पनि गर भनिरहेको छ। काङ्ग्रेसले के गर्दैछ, काङ्ग्रेसले एउटा बैठक गर्यो, डाक्टर शेखर कोइरालाले अस्ति भने धारा 76 को 3 पनि जान सक्छ भनेर भनिसके। त्यस पछाडि शेखर कोइराला र प्रधानमन्त्री बिचमा भेट पनि भयो होइन। के हो त यो भनेर तर काङ्ग्रेसमा के थियो भने काङ्ग्रेसले हिजै संसद दलबाट पास गर्यो, धारा 76 को 2मै जानेर गरी हामी सरकार बनाउन तयार छौँ भनेर अलिकति त्यसले के भने लिखित दस्तावेजले त्यो प्रमाणित गर्यो।
त्यसले त
कसलाई भन्दाखेरि हाम्रो राष्ट्रपतिलाई दबाब दिनको लागि अथवा एमालेको शङ्का निदान गर्नको लागि पनि हो, दुइटै कुरा है तपाईँले हेर्नु। तर अब यहाँ कुरा के छ भने राष्ट्रपति कार्यालयका केही कर्मचारीहरूले आफ्ना नजिकको मान्छेलाई भनेको छ राष्ट्रपति प्रेसरमा हुनुहुन्छ, आफ्नो इमान गुमाउन चाहनुहुन्न, उहाँले अन्तिम अन्तिम बेला छ, त्यसले गर्दा उहाँले म त अहिले पटक पटक के भन्दैछु भने 28 गते आउनुभन्दा अगाडि नै 3 दिन 5 दिनको म्याद राखेर 7 दिनको म्याद राखेर तपाईँले राष्ट्रपतिज्यूले यस्तो अवस्था आयो भने के गर्ने भनेर सुझाव माग्नुभयो भने उसले सुन्नुहोस् है, अब त्यहाँ सर्वोच्चले दुईवटा लाइन दिन सक्छ। एउटा लाइन के दिन सक्छ भने यो राष्ट्रपतिको स्वविवेकको अधिकार हो, धारा 76 को 2 अन्तर्गत पनि अथवा 3 जेमा पनि उहाँ जान सक्नुहुन्छ भनिदियो भने उहाँलाई सजिलो भयो। राष्ट्रपति जानुपर्ने धारा 76 को 3मै हो, त्यो संविधान हेर्दाखेरि काइते कुरा नगर्ने हो भने संविधान सरर पढ्ने हो भने धारा 76 को 3मै जानुपर्छ राष्ट्रपति। तर कोशी प्रदेशमा के भने अन्तिम विकल्प रहेसम्म सरकार बनाउने प्रयास गर्नु भनिसकेपछि त्यसलाई मैले कसरी परिवार मान्छे भन्छ त्यही भयो भने त्यो पनि होइन, त्यो त धारा 76 को 5 अन्तिम विकल्प हो। धारा 76 को 5 सरकार थियो त्यो केदार कार्कीजीको मुख्यमन्त्रीको, त्यसै गरेर त्यसपछि त भङ्ग गर्नुपर्ने थियो। अनि त्यो भयो, त्यो अन्तिम विकल्प भनेको धारा 76 को 5मा चाहिँ पटक पटक आउन सकिन्छ भन्ने परिभाषा मात्रै त्यसलाई गर्नुहोस् भन्ने मेरो अनुरोध छ सबैलाई। किनभनेदेखि होइन धारा 76 को 5 अन्तर्गत सरकार भएकोले त्यस पछाडि मध्यावधि जानुपर्ने भएकोले त्यो धाराले चाहिँ पटक पटक प्रयोग गर्न पाइन्छ भन्ने आशाले त्यो निर्णय गरेको हो।
ए हो त।
तर यहाँ धारा 76 को 2लाई त उनीहरूले भनेकै छैन। धारा 76 को 2 अनुसार फेरि 3 आउँछ, 3बाट 5 आउँछ, 5मा चाहिँ पटक पटक गर है भनेर सर्वोच्चले गरिसकेको छ। त्यो कुरालाई म जब 5मा जान्छ नि म फेरि मै भन्छु त्यो दिनुपर्छ भनेर, फेरि पटक पटक अन्तिम चान्स दिनुपर्छ। तर अहिले 2 गोपी क्याच हुनेवाला छ, हेर्नुहोस् 2 त गयो।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
अब हिजो दिनभरि जसो देशभरै पानी पर्यो, विशेष गरी काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरका धेरै क्षेत्रहरू डुबानमा परे नदीको।
तटीय क्षेत्रहरू चाहिँ अधिकांश डुबानमा परे होइन। बेलुकी पख बालेन शाहको एउटा स्ट्याटस आयो, यहाँले पढ्ने मौका पाउनुभयो बालेन शाहको स्ट्याटस?
पढेँ त्यो पनि। हजुर, सुकुमासीसँग सम्बन्धित थियो, खोला।
सम्बन्धित। म अलिकति पढेर सुनाउँछु ल डाक्टर साहब।
हुन्छ,
माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धु, यसलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नु भएको छ है, तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ अरे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु भन्नुभएको छ होइन। के हो सर, गिरिबन्धु पचाउन खोजेको भनेर उहाँले त दिनुभयो त धनक अर्को एउटा झट्का
होइन, पचाउनु खोजेको भन्दा पनि तर ओलीजीले मात्रै त साइन गरेको छैनन्। यसपालि त भर्खर हिजो अस्ति संसदबाट पारित भयो नि त, विधेयक पारित भएर ऐन बनिसकेको अवस्थामा
बनिसकेको छैन होला, राष्ट्रिय सभामा लगेको छैन नि।
ऐन राष्ट्रसभामा बहस होइन लगिसकेको छ, त्यहाँ बहस भइरहेको छ होइन। तर तपाईँले प्रतिनिधि सभाबाट पारित गर्दाखेरि साइन गर्ने रवि लामिछाने होइनन् र?
माओवादी नै हो नि, तर इन्ट्रेस्ट त टोटल्ली उसको लागि, ओलीको लागि नै हो नि, ओलीको लागि नै गरिदिएको हो नि त।
त्यही त सबै भनेको। अनि किन गरिदिनु पर्यो त?
सत्ता साझेदार भयो यस्तो गरिदिनु पर्ने होला नि।
अब त्यही त सबै सिङ्गो संसद नै अहिले त्यो गिरिबन्धु टी एस्टेटको कुरालाई रबर स्टाम्प लाउन, वैधानिक बनाउन लागि परेको देखिसकियो। त्यसो भए के संसद यहाँ त एउटा पात्र मात्रै भयो
अनि तर यतिको हिम्मत क्या बालेन शाह नि टोटल्ली अपोजिट। उहाँले अस्ति नेपाल ऐन संशोधन विधेयक पारित हुँदै गर्दा पनि स्ट्याटस दिनुभयो, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर। त्यसको मुनिबाट कमेन्टमा पनि लामो स्ट्याटस लेख्नु भएको छ। त्योभन्दा अगाडि पनि 2 वर्षसम्म गिरिबन्धुकै जग्गा दिने गरी 10,000 करोड बैनाको कुरा उहाँले गर्नुभएको छ होइन। कन्टिन्युसली यसरी गिरिबन्धुको अपोजिसनमा कोही छ भने चाहिँ त्यो एउटा बालेन शाह मात्रै देखेँ क्या सर मैले,
होइन, कसैले नबोलेको कुरा उसले बोलिदिनु पऱ्यो नि त।
अरू त सबै काले काले मिलेर खाउँ भाले रहेछन् हेर्नुहोस्।
त्यही त तपाईँले हेर्नुभयो भने त्यही छ। तपाईँलाई के छ भने नेपालको सन्दर्भमा कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ संविधान संशोधन गरेर। अब संविधान संशोधन गर्ने दुईवटा प्रक्रिया छ। एउटा अहिलेको संसदमा जसासुकै भए पनि धोई पखाली गरेर तिनीहरूलाई फकाइ फुलाइ गरेर संविधान संशोधन गर्न कार्यकारी प्रधानमन्त्रीमा लग्न पाइयो भने त्यसको फाइदा बालेनजीलाई हुनसक्छ, कि त आन्दोलन गरेर यो संविधान च्यातेर कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीमध्ये एक भन्ने कुरामा जानु पर्यो, दुईवटा मध्ये एउटा। अब यिनीहरूले अहिले राष्ट्र सरकार बनाउँछु, हामी संविधानमा के संशोधन गर्छौँ भनिरहेका छन्। अस्ति एउटा कार्यक्रम थियो, साझा सवाल जस्तो कार्यक्रम त्यो मैले गएर बोल्दा थिएँ। उनीहरूको लक्ष्य के थियो भने कार्यकारी राष्ट्रपति हुनको लागि अब हामीले यसलाई अभियानको रूपमा अगाडि बढाउन खोजेको भन्दै थिए होइन। नहुँदै अहिले हेर्दाखेरि संविधान संशोधन गर्नुपर्छ भन्नेमा त एउटा फिगर आयो, तर के केमा गर्नुपर्छ भनेको अझै विवाद छ। अनि कुन उसले एउटा उसले एउटा एउटा भन्छ। एक किसिमले के देख्यो भने मूल संविधानमा संशोधन गर्ने कुरा शासकीय स्वरूपको बारेमा संविधान संशोधन गरिदियो भने तत्कालको लागि ठुलो समस्या सामना हुन सक्छ। किनभनेदेखि हिजो अस्ति बजेटको भाषणको बेलामा जब एकजनाले त्यो बजेट भाषण नै च्यातिदिए नि, बजेटको कागजै च्यातिदिए, त्यतिखेर के भन्यो भनेदेखि चारवटा सांसदहरू अथवा पूर्व प्रधानमन्त्रीहरूमध्ये केहीको जस्तै गोर्खामा अथवा तपाईँले हेर्नु भने झापामा, चितवनमा यसो ठाउँमा बढी बजेट गएको भन्ने कुराहरू आइसकेपछि के भयो भनेदेखि अथवा अर्थमन्त्रीको क्षेत्रमा यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भइदिएको भए त 3 करोड जनताले भोट हालेको हुन्थ्यो, उसले सबै ठाउँ उसको जवाफदेहिता हुन्थ्यो, उसले सबैतिर बजेट छर्थ्यो।
त्यो त राजेन्द्र लिङ्गदेन भन्ने होइन,
तर अब उसले के अरे राजाको भूत आएको छ भनेर भनेको ठाउँ जुम्लामा ज्ञान शाहीले जिते। अब राजाको भूत भनेर भनेर आएको ठाउँमा त्यहाँ बजेट दिएर हुन्छ, तिमीहरूले राप्रपालाई जितायो, त्यो मध्ये मैले बजेट दिनँ भन्न पाउँछन् उनीहरूले त्यहाँनिर भनेर। त्यसो भएपछि तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भइदिएको भए त ए हामीले पनि भोट दिएको भन्न पाउँथ्यो नि त उनीहरूले। अनि त्यसो भएपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै अबको विकल्प हो भन्ने एङ्गलबाट त्यसलाई फाइदा हुने किसिमले बालेनजीले पनि बोलिरहेछन्।
त्यही त, त्यो एउटा उत्तम विकल्प हुनसक्छ होइन। अहिलेको चलिरहेको परिवर्तनको आन्दोलनलाई केही समय भए पनि डिरेल गराउने त्यो एउटा उत्तम प्रयास हुनसक्छ। तर त्यो गर्छन्, मलाई त कुनै हालतमा पनि गर्छन् जस्तो लाग्दैन डाक्टर साहब, किनकि इनर सेल्फबाटै त्यो गर्छन् जस्तो लाग्दैन। यदि प्रत्यक्ष कार्यकारी चाहे त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, बालेन शाह अनि राजा ज्ञानेन्द्र शाह उठ्नुभयो भने त यिनीहरूको त जमानत जफत हुँदैन।
त्यो त अब जब नगऱ्यो भने त यिनीहरू, तपाईँले हेर्नुहोस् है त, हतपत यिनीहरूले के गर्यो भनेदेखि गिरिबन्धु टी एस्टेटमा एक्लैले पैसा एमालेको मान्छेले मात्रै त्यसमा हडपेको हो भनेको देखिएन।
त्यो बुझेको छ नि त यिनीहरूले।
जब यो संसदमा पास भयो नि विधेयक नै, यसबाट के देखियो भने तपाईँले फेरि मानिसले के भन्छ, गिरिबन्धु टी एस्टेटलाई यो विधेयक पास भएको मात्रै होइन, यो विधेयक हाम्रो रामदेव बाबाको त्यो जुन छ नि बढीलेको हो पतञ्जलि, त्यसको लागि पनि पास भएको।
पतञ्जलि।
त्यति मात्रै होइन, यहाँ के भन्दैछ भनेदेखि मैले यसो रेकर्ड हेरेको, हाम्रो हिजो गोपीनाथ मैनाली सर जुन पूर्व सचिव हुनुहुन्थ्यो, उहाँले यस्ता धेरै उद्योगहरू छ, उहाँको क्लियर कुरा छ। उहाँले के भन्नुहुन्थ्यो भने नि, गिरिबन्धु टी एस्टेटको बारेमा मन्त्री परिषद स्तरीय हुन्छ नि, के अरे मन्त्री स्तरीय निर्णय गरेर नियमावलीमा यसरी बेच्न पाउने भनेर नियमावली राख्न खोजिएको थियो। नियमावली त सचिवले हेर्नु पऱ्यो नि त्यहाँनिर, किन मन्त्री स्तरीय भएपछि त। अनि उहाँले के भन्नु, यस्ता कुराहरू नियमावलीमा राख्ने होइन, यस्ता कुरा ऐनमा लानुपर्छ, ऐनमा भयो भने हामी बच्छौँ, नियमावली हुँदैन, ऐनको आधारमा नियमावली बन्ने हो नि त भनेर उहाँले मान्नु भएन। उहाँले नमानेपछि उहाँको सरुवा हो त्यहाँबाट।
हो त, त्यस पछाडि त्यो अर्कोलाई चाहिँ यहाँ डाकेर नियमावली संशोधन गर्न लगाएको भन्ने कुरा छ त।
हो, अब त्यति भएपछि तपाईँले हेर्नु भने उहाँले के भन्नु भने त्यो कुरामा अहिले पनि म अडिग छु, तर के गर्नु, फेरि संसदमा पनि लगेर पास गरे, ऐन बनाए। अब त्यो ऐन बनाउनु त कर्मचारीको दोष होइन नि त, ऐन बनाउनु चाहिँ सांसदहरूकै दोष हो, सबै राजनीतिक पार्टीकै दोष हो। अब राजनीतिक शक्तिले के गर्छ भने त्यसलाई मैले के गर्नु, तर कर्मचारी ब्युरोबाट हुनुपर्ने कुरा रोक्नलाई मैले रोक्नसम्म रोकेकै हो। उहाँले त त्यो यति होल्डिङ्सको कुरा गर्दै हुन्थ्यो, यति होल्डिङ्सको लागि त्यही के जग्गा जुन छ नि त्यो भाडामा, आधा जग्गा भाडामा राखेर के अरे ऋणमा ब्याङ्कमा राखेर ऋण निकाल्नलाई गरिदिनु पर्यो भनेर त्यो नियम नीति बनाइदिनु पर्यो भनेर।
ए भनेपछि त्यो त एटी होल्डिङ्सको लागि पो रहेछ। अहिले नेपाल ऐन संशोधन विधेयकमा त्यो कुरा आएको छ होइन, त्यो चाहिँ यतिको लागि पो रहेछ।
त्यतिखेर यतिलाई भन्यो, अब अहिले आएको त मैले हेरेको छैन होइन।
अहिले पनि आएको छ नि।
त्यही त, त्यतिखेर अब यति होल्डिङ्सलाई त्यो भनेपछि उहाँले त्यो पनि मान्नु भएन, उहाँलाई धेरै दबाब दियो।
ए
पहिले सुरुमा त मन्त्रीहरूले दबाब दिए, ती मन्त्रीहरू जसले जसले दबाब दिए उनीहरू त्यो तपाईँलाई थाहा छ के अरे पाथिभरा काण्ड भयो नि, पाथिभरामा एउटा दुर्घटना भएपछि उहाँहरूको त्यसमा हाम्रो अब होइन एउटा दुर्घटनामा त्यो नहुने काम त्यहाँ भयो होइन।
सरी, रविन्द्र अधिकारी तत्कालीन पर्यटन मन्त्री।
तर त्यही पनि के छ भनेदेखि त्यो घटनामा हेर्नुहोस् है, हाम्रो त्यस पछाडि एकजना वकिल गयो अरे हाम्रो गोपीनाथ मैनाली सरनेरी के अरे सचिवजीनेरी, यो काम यसरी तपाईँले गरिदिनु पऱ्यो भनेर। अब वकिलले भन्दा पनि उहाँले कानुन हेर्नुभयो, यो ऐनमै लगेर गर्नुमा मात्रै हुन्छ, हामीले यो यसमा गर्नु सक्दैन भनेर, कि त तपाईँले के गर्नुहुन्छ भने मलाई यहाँ सरुवा गरिदिनुहोस्, म तर मेरो हातले चाहिँ म गर्दिनँ भन्नुभयो, गर्नु भएन होइन।
ए
त्यसो भए चाहिँ बच्नु भएछ
आखिर भ्रष्टाचारबाट बच्नु भएछ नि त, नत्र त यिनीहरू त उन्मुक्ति पाइहाल्थे होइन, फस्ने त बिचरा तिनै सचिव थिए।
हो। त्यही त हो भने त उसले त्यो बरु फस्न चाहेनन्। त्यसले गर्दाखेरि के छ भनेदेखि मैले भने नेपालमा यस्ता केही उच्च स्तरीय कर्मचारीहरू पनि रहेछन् जसलाई हामीले शिर झुकाएर नमस्कार गर्नुपर्छ।
जस्तो अहिले त
हेर्नुहोस्, यो चाहिँ मैले देखेँ क्या, हिजो मलाई त फिल भयो, अरू पनि एक दुईवटा मैले देखेको थिएँ जसले भ्रष्टाचार गर्नुहुन्थेन। उहाँको त्यो कथाहरू सुन्दाखेरि त र उहाँको जुन व्यक्तित्व हेर्दाखेरि मैले के देखेँ भने ढ्याट हामीले धेरै उ गरेका रहेछौँ। त्यस्तो व्यक्तिलाई बालेनले अथवा अब रविको बारेमा त के कुरा गर्नु होइन, बालेनले चाहिँ कम्ती त्यस्ता व्यक्तिहरूलाई सल्लाह लिने, सल्लाहकारमा राख्ने कामहरू गऱ्यो भने त राम्रो हुन्थ्यो।
तपाईँले भनेको म त्यो विधेयक पढेर सुनाउँ सर। नेपाल ऐन संशोधन विधेयक जुन पारित भएको छ त्यसको चाहिँ भूमि सम्बन्धी ऐन 2021 मा संशोधन भनेर गरिएको छ। 2 को दफा 12 ग मा के लेखेको छ भने को प्रतिबन्धात्मक वाक्यांश खण्ड 2 पछि देहायको खण्ड थपिएको छ। नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर हुन सक्ने भएमा बैंक तथा वित्तीय संस्थाको ऋण फरक फरक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एक पटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन भनेर बुझ्नुभयो नि।
भनेपछि यो त एकैपल्ट सबै झट्टै दिएको नि त।
एकै पटकमा सकिगयो। अनि के भन्छ त्यो उद्योग निरन्तर चलिरहने भनेको उता पाथरतिर चल्ला होइन, ताप्लेजुङतिर चल्ला।
त्यही त। अब यसमा त के अरे पटक पटक गर्ने पाक लेखिदिएको भए त्यो सबैले खाइ पैसा खान पाउँथे। यहाँ त एकैपल्ट गर्दाखेरि एकै झ्याममा पारिदिने, अल्लाह किन दिनु पऱ्यो र भनेर। अब त्यसैको लागि पनि प्रधानमन्त्री हुन खोजेको जस्तो लाग्यो मलाई त।
यस हो त, त्यत्तिकै बालेन शाह चाहिँ भिजनरी रहेछन् क्या, त्यत्तिकै उनले यो समय गिरिबन्धु चियाको हो भनेर लेखा त होइन रहेछ क्या सर।
यो ऐन बनेको छ,
त्यो यहाँ हेर्नु न, कवि अर्जुन पराजुलीले समेत बिहान लेख्नु भएको छ, उता पहाडमा पहिरो उम्लेर गाउँ बगाउँदैछ, तराईमा बाढी उम्लेर बस्ती बगाउँदैछ, यता सहरमा गिरिबन्धु चिया उम्लेर सरकार बगाउँदैछ भनेर लेख्नु भएको छ होइन त। र नक्कली शरणार्थी उम्लिरहेको चियाको डेक्चीमा पौडी खेल्न दौरा सुरुवालमा आइरन लगाउँदैछ अरे।
कस्तो राम्रो छ भनेपछि यो चाहिँ साहित्यिक आन्दोलन।
यथार्थ त यही हो क्या। बालेन शाह साहित्यिक आन्दोलन कवि अर्जुन पराजुलीजीले गर्नुभएको छ होइन, तर त्यो अपोजिसनको काम होइन, त्यो कुराहरू जनतामाझ ल्याउने काम चाहिँ बालेन शाहले गर्नुभएको छ।
त्यो बालेन शाहले पनि लेखेर गरेको कुरा मैले साहित्यिक आन्दोलन भनेको छु। साहित्य आन्दोलनको विभिन्न प्रकारहरूमध्ये त्यो लेख्ने बित्तिकै लेखेको कुरा चाहिँ साहित्यिक आन्दोलनको, उनीहरूले बन्दुक बोकेर नारा लगाएर जुलुस गएको छैन क्या, त्यो स्ट्याटस लेखेर केही लेखेर त्यो साहित्यभित्र पर्छ क्या। त्यसरी बालेन शाहको पनि साहित्यिक आन्दोलन, अर्जुनजीको पनि साहित्यिक आन्दोलन।
अब यो दलहरूलाई समस्या चाहिँ के हो भने बालेनकै समस्या हुने भयो है यिनीहरूलाई।
बालेन समस्या होइन उनीहरूलाई, बालेन उनीहरूलाई सिकाइ हुन्छ।
रविलाई त सिद्ध्याए होइन, अब बालेनलाई के गर्ने भन्ने यिनीहरूको भित्री ऊ होला क्या। कहिले जेल हाल्न प्रयास गरेका थिए, प्रचण्डले जेल हाल्न खोजेको थिए भन्ने कुरो आयो होइन।
आइसक्यो त्यो त।
ओलीले अस्ति भर्खरै गिरिबन्धुको लेखे पछाडि फेरि प्रचण्डलाई भेट्यो भन्ने कुरा आइसक्यो, त्यो त शेखर कोइरालाले पनि भन्नुभयो। भनेपछि बालेनलाई यिनीहरूले अब के गर्ला नि त है, मलाई त डर त्यहाँ पो छ,
होइन, केही गर्न सक्दैनन् हेर्नुहोस्।
के गर्नु सक्दैनन्।
अनि जनताको समर्थन कसलाई छ त त्यो हेर्नु पऱ्यो नि त। तपाईँले पार्टीको समर्थन एकातिर भए पनि जनताको समर्थन छ, त्यसले गर्दाखेरि बरु यो यिनीहरूले संविधान संशोधन गर्ने कुरामा जनताले अलिकति जोड दिएर जुलुस जुलुस लगाउन थाल्यो भनेदेखि कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपतिलाई जनमत सङ्ग्रह गर भन्यो भने होइन, त्यसो गरेपछि हामीले के हुन्छ भनेदेखि समस्याहरू पर्छ। त्यस्तोमा हामी के हुनु पर्यो भनेदेखि त्यो आउनु पनि सक्छ।
अब विषयवस्तुतर्फै जाउँ सर होइन। प्रचण्डले पुरा समय 30 दिनको समय पनि नराखिकन उहाँले पर्सि असार 28 गते नै विश्वासको मत लिने निर्णय गर्नुभयो, संसदलाई जानकारी गराइसक्नु भएको छ। अब के त्यस्तो चमत्कार होला र उहाँले विश्वासको मत पाउनुहुन्छ? किनभने सरकारमा सम्मिलित अशोक राईको पार्टीले समेत पनि समर्थन फिर्ता लिइसकेको छ होइन, एमाले समर्थन फिर्ता लिइसकेको छ, काङ्ग्रेसले राजीनामा गर्नको लागि पटक पटक आग्रह गरिरहेको छ। अब केवल रासोपा, एकीकृत समाजवादी, अझ एकीकृत समाजवादी पनि पहिरो जाने अवस्थामा छ अरे, हिजोको पानीले त त्यहाँ पनि बगाउला जस्तो छ भन्ने कुरा आइरहेछ। के त्यस्तो चमत्कार हुँदैछ र प्रचण्ड यति ढुक्कले विश्वासको मत लिँदै हुनुहुन्छ होइन? 28 गते के त्यस्तो उथलपुथल हुन्छ सर?
प्रचण्डले अगाडि लिन खोजेको त डर किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने जे दुईवटा कुरा छ है, मान्छेले किन किन लिन खोजेको भन्दैछन् होइन।
अँ
एउटा चाहिँ अहिलेसम्म जतिले पनि लिएका छन् नि त्यो औषध एक हप्ताभित्र लिएका छन् क्या।
अँ
अनि त्यो एमाले फिर्ता लिएको जुन लिखित रूपमै हालेको चाहिँ जुन निश्चय एक हप्ता ठ्याक्कैभित्र लिएका छन् उनले, त्यो भने परम्परालाई कायम राखिदिए।
अँ अँ
अनि त्यो परम्परा अघि एक हप्ता, तर मान्छेले भन्छ नि होइन एक हप्ता एक महिना राख्छन् देखाउँछन् भनेर।
अँ
एक महिना राख्दाखेरि कतै राष्ट्र त्यो एकीकृत समाजवादी पार्टीमा पहिरो गएर त्यो पार्टी ठुलो भइदिने हो कि फेरि एमाले पार्टी एक महिनाभित्र उसले कसरत गरेर एमाले पार्टीलाई ठुलो बनाइदियो भने त फेरि उसको त्यो जुन मकसद नै पुरा नहुनु, उनको मकसद त के छ भने देउवालाई प्रधानमन्त्री हुन बनाइदिएर उसलाई चाहिँ हुन नदिनु भन्ने प्रयास न छ त्यो होइन।
अँ अँ
त्यस्तो भएपछि त्यो दुईवटा कुरा हो। अर्को तेस्रो कुरा तपाईँले हेर्नुभयो भने के छ भने बजेट साउन 1 देखि नयाँ सुरु हुन्छ होइन। अब त्यस पछाडि अब अहिलेको यो जुन छन् प्रधानमन्त्री छन्, के अरे ऊ छन्, अर्थमन्त्री छन्, यो बजेटका कुराहरूलाई उनले के गरे भनेदेखि छोडेपछि अर्को त बजेट आउँछ 28 गते गरे। अब त्यसले गर्दाखेरि यो बजेटलाई कार्यान्वयन गर्न पक्षमा उनी पनि गए, किन उसको आफ्नै अर्थमन्त्रीले गरेको भनेर गए, यसलाई चाहिँ संसदबाट पारित गरिसक्यो। तर यहाँ ढिलो किन नगरेका हुन् भनेदेखि तपाईँले हेर्नुभयो भने जति ढिलो गर्यो यहाँ त संसदभित्र विभिन्न किसिमको कानुनहरू बनाइदिएर विभिन्न कुराहरू ल्याइदिएर समितिहरू मार्फत सरकारलाई दबाब दिएर ल्याएर अझै भर्खालो गर्न सक्छ भनेर अलिकति राष्ट्रवादी धारणा है, मैले भने राष्ट्रवादी धारणा रविको पार्टी र प्रचण्डको पार्टीभित्र अलिकति केही चाहिँ छ क्या, त्यो देश बचाउनुपर्छ, भन्ने कुरामा अरूको भन्दा अलिक बढी छ, यिनीहरूको संस्थागत भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरामा यिनीहरू छन्। अरूले गरेपछि त्यो जुठोले खानै पर्यो भन्ने मात्रै यिनीहरू, अरूले पनि नगर्दै यिनीहरूले पनि गर्दैनथे। सुरुमा अरूले गरिदिएकोले यिनीहरूले पनि गर्न सुरु गरेको भने त्यो त देखिन्छ। त्यस आधारमा हेर्दा के देखिन्छ भने उनले, तपाईँले भन्नुभयो नि के अरे भारतले उसलाई रोकिरहेको थियो, हेर्नुहोस् तपाईँ राजीनामा नदिनु भनेर रोकेको भारतले नै हो प्रचण्डलाई।
कसलाई? प्रचण्डलाई?
तर अब भारतले प्रधानमन्त्री पनि पटक पटक यता जा उता जा गर्छ, भारतले नै हो। अब मेन कुरा के छ भनेदेखि राष्ट्रपतिलाई अहिले भारतले अन्तिमपल्ट जुन ड्याङ हानेको छ नि राष्ट्रपतिलाई के भनेर गएको छ भने तपाईँ धारा 76 3मा जानुपर्छ है भनेर थ्रेट दिएर सल्लाहकार मार्फत गएको छ भारत, होइन?
जस्तो त्यसो भयो भने नि, जस्तो
अनि त्यसो भएपछि फेरि रात रह्यो अग्राख पर्लायो भन्ने हुन्छ भनेर उसले
होइन डाक्टर साहब त्यसो नहोला पनि भन्न सकिन्न, किनभने विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँले 76(2) को प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, 3 अनुसार कल गर्नुभयो उहाँले, 2 अनुसार त कल गर्नु भएन होइन। अब अरूले चाहिँ कोशीको नजिर देखाउँदैछन्, तर हिजो राष्ट्रपतिले गरेको काम को पो हामीले नजिर लिने होला त? कोशीको नजिरभन्दा त राष्ट्रपतिको नजिर चाहिँ स्ट्रङ हुन्छ होला होइन?
होइन, कोशीको नजिर पनि अर्कै छ क्या फेरि,
कोशीको नजिर देखाइरहेछन् होइन, कोशीको नजिरभन्दा स्ट्रङ त तपाईँको यही राष्ट्रपतिले गरेको नजिर होला होइन। त्यस्तै गरी यदि राष्ट्रपति तपाईँको पौडेलले होइन ठ्याक्कै 3बाट कल गरिदियो भने त उनी विरुद्ध त मुद्दा नलाग्ने रहेछ होइन, त्यसमा त ओली त हेरेको हेरे हुने रहेछन्।
होइन? यसो सुन्नु, त्यही होइन, त्यही हो। तपाईँलाई म त्यसमा डिटेलमा भन्छु, तपाईँले संविधानै पल्टाएर देखाउन सक्छु म तपाईँलाई, होइन?
अँ अँ
संविधानमा क्लियर के लेखेको छ भनेदेखि नि सबभन्दा पहिले धारा 76 को 1मा सबै बहुमत भएको पार्टीलाई बनाउने, होइन?
अँ
धारा 76 को 2मा के लेखेको छ भने 2 अथवा 2 भन्दा बढी पार्टीहरूको सहमतिमा बनाउने, होइन?
अँ
अनि त्यसले 30 दिनभित्र विश्वास मत लिनुपर्ने र त्यो सरकारले 30 दिनभित्र विश्वास मत लिन सकेन भने धारा 76 को 3मा 3 अनुसार सबभन्दा ठुलो संसद दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री आह्वान गर्दै उसलाई पनि 30 दिनभित्रमा विश्वास मत लिन लगाउने भन्ने कुरा संविधानमै उल्लेख छ, हेर्नुहोस्, होइन?
अँ त्यही त।
संविधानमै उल्लेख छ। त्यो संविधानको धारा म तपाईँलाई अहिले देखाइदिनु, तपाईँले हेर्नु होला छ र अनि त्यो हेरिसकेपछि मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यहाँनिर उनले राजीनामा दिए भने प्रचण्डले सजिलै केपी ओली प्रधानमन्त्री हुन पाउँछन्, तर उनले राजीनामा नदिएर विश्वासको मत लिए भने अनि राष्ट्रपतिले बाध्यात्मक रूपमा सबभन्दा ठुलो संसदीय दलको नेताको के अरे पार्टीको नेताको दलले के अरे हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने छ।
होइन थाहा छ दर्शकहरूलाई नि कण्ठ भइसक्यो।
र तर त्यो कुरा गरेनन् भने अब यहाँ आयो, भारतले पनि गर भनिरहेको छ। काङ्ग्रेसले के गर्दैछ, काङ्ग्रेसले एउटा बैठक गर्यो, डाक्टर शेखर कोइरालाले अस्ति भने धारा 76 3मा पनि जान सक्छ भनेर भनिसके। त्यस पछाडि शेखर कोइराला र प्रधानमन्त्री बिचमा भेट पनि भयो, होइन? के हो त यो भनेर तर काङ्ग्रेसमा के थियो भने काङ्ग्रेसले हिजै संसद दलबाट पास गर्यो, धारा 76 को 2मै जानेर गरी हामी सरकार बनाउन तयार छौँ भनेर अलिकति त्यसले के भने लिखित दस्तावेजले त्यो प्रमाणित गर्यो।
त्यसले त
कसलाई भन्दाखेरि हाम्रो राष्ट्रपतिलाई दबाब दिनको लागि अथवा एमालेको शङ्का निदान गर्नको लागि पनि हो, दुइटै कुरा है तपाईँले हेर्नु। तर अब यहाँ कुरा के छ भने राष्ट्रपति कार्यालयका केही कर्मचारीहरूले आफ्ना नजिकको मान्छेलाई भनेको छ राष्ट्रपति प्रेसरमा हुनुहुन्छ, आफ्नो इमान गुमाउन चाहनुहुन्न उहाँले, अन्तिम अन्तिम बेला छ। त्यसले गर्दा उहाँले रामवरण यादवले, थाहा छ तपाईँलाई, एकपल्ट एउटै यस्तै केसमा कुनै एउटा केस थियो जसमा चाहिँ रामवरण यादवले अप्ठ्यारो परेपछि सर्वोच्च अदालतसँग सल्लाह लिएको थिए। सर्वोच्चलाई सोधे, सर्वोच्चले गर्नु मिल्दैन भनेपछि उसले गरे, सर्वोच्चबाट यस्तो आदेश छ त्यो गर्दिनँ भनिदियो उसले, ऊ सल्टिए। म त अहिले पटक पटक के भन्दैछु भने 28 गते आउनुभन्दा अगाडि नै 3 दिन 5 दिनको म्याद राखेर, 7 दिनको म्याद राखेर तपाईँले राष्ट्रपतिज्यूले यस्तो अवस्था आयो भने के गर्ने भनेर सुझाव माग्नुभयो भने उसले, सुन्नुहोस् है, अब त्यहाँ सर्वोच्चले दुईवटा लाइन दिन सक्छ। एउटा लाइन के दिन सक्छ भने यो राष्ट्रपतिको स्वविवेकको अधिकार हो, धारा 76 को 2 अन्तर्गत पनि अथवा 3 जेमा पनि उहाँ जान सक्नुहुन्छ भनिदियो भने उहाँलाई सजिलो भयो।
होइन, राष्ट्रपतिको स्वविवेक हो भन्ने कुरा त प्रश्न भएन भने हिजो विद्यादेवी भण्डारीले 2बाट एकैचोटि 3मा गएको होइन सर। किन उहाँले जस्तो एउटा किन उहाँले 2 अन्तर्गतै 2मा पनि त सम्भावना त्यति बेला पनि त थियो होला नि त।
त्यही त होइन, तर
जस्तो काङ्ग्रेस माओवादी यिनीहरू मिलेर दुईमा पनि त सम्भावना त यथावत थियो, तर दुई अन्तर्गत त त्यो ट्राई नै गरेन नि त, कल नै गरिएन नि त, त्यसलाई त बाइपास गरेर तिनमा गइयो। हेर्नुहोस् अहिले त तपाईँको स्पष्ट धारा 76को 3मा गएन भने हामी सदनमा पनि सडकमा पनि आन्दोलन गर्छौँ, राष्ट्रपतिलाई महाभियोग हाल्छौँ भन्न थालिसके माओवादीहरू।
त्यतिखेर कोसी सुन्न, कोसी होइन, त्यो ठिकै छ, त्यो कुरा उनीहरूको जायज छ। किन मैले पनि त्यही भनेको थिएँ, उनीहरूले महाअभियोग हाल्छु भनेर मैले भने होइन, किन मेरो अधिकार।
उनीहरूले भनिसके।
तर राष्ट्रपति जानुपर्ने धारा 76को 3मै हो। त्यो संविधान हेर्दाखेरि काइते कुरा नगर्ने हो भने, संविधानमा सरर पढ्ने हो भने धारा 76को 3मै जानुपर्छ राष्ट्रपति। तर एउटा अर्को परिभाषा के गर्न सकिन्छ भनेदेखि नि, कोशी प्रदेशमा के भने अन्तिम विकल्प रहेसम्म सरकार बनाउने प्रयास गर्नु भनिसकेपछि त्यसलाई मैले कसरी परिभाषा, मान्छे भन्छ त्यही भयो भने त्यो पनि होइन। त्यो त धारा 76को 5 अन्तिम विकल्प हो। धारा 76को 5को सरकार थियो त्यो केदार कार्कीजीको मुख्यमन्त्रीको, त्यसै गरेर त्यसपछि त भङ्ग गर्नुपर्ने थियो। अनि त्यो भयो, त्यो अन्तिम विकल्प भनेको धारा 76को 5मा चाहिँ पटक पटक आउन सकिन्छ भन्ने परिभाषा मात्रै त्यसलाई गर्नुहोस् भन्ने मेरो अनुरोध छ सबैलाई। किनभनेदेखि होइन, धारा 76को 5 अन्तर्गत सरकार भएकोले त्यस पछाडि मध्यावधि जानुपर्ने भएकोले त्यो धाराले चाहिँ पटक पटक प्रयोग गर्न पाइन्छ भन्ने आशाले त्यो निर्णय गरेको हो।
ए हो त,
तर यहाँ धारा 76को 2लाई त उनीहरूले भनेकै छैन। धारा 76को 2 अनुसार फेरि 3 आउँछ, 3बाट 5 आउँछ, 5मा चाहिँ पटक पटक गर है भनेर सर्वोच्चले गरिसकेको छ। त्यो कुरालाई म जब 5मा जान्छ नि, म फेरि मै भन्छु त्यो दिनुपर्छ भनेर, फेरि पटक पटक अन्तिम चान्स दिनुपर्छ। तर अहिले 2 गोपी क्याच हुनेवाला छ, हेर्नुहोस्, 2 त गयो, अब जाने किन उसले राजीनामा दिएको भए त्यहाँ एउटा बाटो थियो, राजीनामा त 2 त गइसक्यो।
गयो।
तर संविधान नै यिनीहरूले संविधानमा धोती लगाएर जुन काम गर्न खोज्छ नि, बरु म के भन्छु केपी बालाई एउटा अनुरोध छ,
यदि सुन्नु न, यदि काङ्ग्रेसले धारा 76को 2मै जानुपर्छ भन्ने अडान राख्यो भने त यो संविधान त जलाइदियो हुने भयो नि सर। किनभने हेर्नुहोस् है, म होइन स्पष्ट यसलाई म के भन्छु भने जस्तो काङ्ग्रेस र माओवादी मिलेर 76को 2 अनुसार सरकार बनायो होइन, फेरि काङ्ग्रेस र एमाले मिलेर बनायो होइन, सरी माओवादी र एमाले, फेरि माओवादी र तपाईँको काङ्ग्रेस मिलेर बनायो, अब अहिले काङ्ग्रेस र एमाले मिलेर बनाउँछ, भोलि फेरि को को मिलेर बन्छ।
होइन संविधान चलाउनु होइन, यसको तपाईँले यसको विकल्प काङ्ग्रेसलाई विकल्प दिउँ
यो त संसद होइन, धोकेबाजहरूको क्लब हुन्छ नि सर। धारा 76मा यदि बसिरहने हो भने त सिद्धान्त कहाँ गयो, विचार कहाँ गयो होइन, सत्ता पक्ष कहाँ गयो, प्रतिपक्ष कहाँ गयो?
होइन, त्यो तपाईँले प्रधानमन्त्री फेरिने बित्तिकै
5 वर्ष त एउटा प्रतिपक्ष फिक्स हुनुपर्ने होला नि, एउटा सत्ता पक्ष फिक्स हुनुपर्ने होला नि। यो संविधानको मर्म अनुकूल हुन्छ त त्यो?
त्यही होइन, मैले भने यसमा सुन्नु, यसमा मैले के सुन्नु, मलाई एउटा भनिदिनु यसमा यसको जवाब।
होइन, यसो विचार गर्नुहोस् न ल, संविधानको मर्म अनुकूल हुन्छ? जस्तो सुन्नु न, भोलि म अलिकति जोड्छु सर, अलिकति थोरै मात्रै। जस्तो भोलि पनि इलेक्सन होला, अनि भोलि पनि इलेक्सन भइसके पछाडि तपाईँ र म मिलेर सरकार बनाउँदैछौँ, भोलि के चित्त बुझ्दैन फेरि अर्कोमा जान्छौँ, फेरि अर्कोमा जान्छौँ, सरकार त स्टेबल कहिले नआउने भयो। तर संविधानको मर्म त स्पष्ट एउटा स्टेबल सरकारको हो भनेर त योभन्दा अगाडि सुभाष नेमाङहरू यिनै प्रदीप गेवालीहरूले भने होइन।
भङ्ग गर्न नपाउने भन्ने कुरा राखेर गरेको भने, तर यहाँ त त्यो नाटक त्यही भएर त यो प्रत्येक पेजमा गलत छ भने प्रदीप गिरीले भन्नुहुन्थ्यो। मैले पछि बल्ल थाहा पाएँ किन उहाँले साइन गर्नु भएन संविधानमा भनेर। अनि त्यसो भएपछि मैले पनि त्यो संविधानको त्यस पछाडि त्यो जब देखाउनु भयो मलाई उहाँले, हेर्न यो एउटा शब्द 11 ठाउँमा राखेको रहेछ क्या, त्यही दोहोऱ्याइ दोहोऱ्याइ क्या, एउटा शब्दलाई त्यही शब्दलाई एकपल्ट भइसक्यो कति 11 ठाउँमा भित्र राखेको रहेछ।
एउटै शब्द।
अनि के नाटक गरेको यो भनेर चाहिँ उहाँले भन्दै हुन्थ्यो। अब तर यो के छ भने संविधान हेर्नु, तर एउटा विकल्प दिन्छु, साँच्चीकै तपाईँहरू एमाले र कङ्ग्रेसको लभ परेकै हो भने है, लभ परेको भने एउटा काम गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, प्रेमिका र प्रेमी र प्रेमिका बिचमा एउटा कस्तो जेन्टलम्यान एग्रिमेन्ट हुन्छ भनेदेखि ल 76को 3 अन्तर्गत नै जाने, शेरबहादुर देउपाले प्रधानमन्त्री हुने, एक हप्ताभित्रमा उहाँले फेरि विश्वासको मत लिने, अनि विश्वास मत नदिएर धारा 76 5मा जाने,
अनि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु,
अनि केपी ओलीलाई प्रधानमन्त्री बनाइदिने, सकियो। अनि उहाँ उसको पनि 7पल्ट प्रधानमन्त्री भन्ने कुरा जोखेन भने 6पल्ट पुग्छ, अनि लास्टको इलेक्सनको बेलामा 7पल्ट उसको पनि पुग्यो।
अनि ज्योतिषको कुरा ठ्याक्कै ठ्याक्कै मिल्यो।
ज्योतिषी हाम्रो के अरे के ज्योतिषी अरे अङ्ग्रेज नेउपानेको पनि कुरा पुग्यो।
अङ्गिरस नेउपाने
छोटो छोटो अवधि भन्नुभएको छ एकपल्ट, म तपाईँसँग गएको थिएँ नि त, 7पल्ट पुग्छ भनेको छ।
छोटो छोटो अवधि भयो नि, 7 पटक, अनि लामो अवधि।
अब छोटो छोटै पार्नु पऱ्यो, यो 7 दिन पारिदिनु पऱ्यो, किन संविधानले त्यही दिएको छ, आएको छ। अब केआई सिंह पनि केही छोटो अवधि प्रधानमन्त्री भएको थियो नि, त्यस्तै गरेर केआई सिंहभन्दा पनि छोटो अवधि नै प्रधानमन्त्री हुने भयो क्या। अब त्यो चाहिँ मैले हेर्दाखेरि एकपल्ट कुनैपल्ट 7 दिन मात्रै भएर, अझ सधैँ होइन, आज भयो भोलिपल्ट विश्वास मत लिइदियो, अनि नभयो धारा 76 5मा गएर फेरि केपी बालाई प्रधानमन्त्री बनाइदिए भयो। अनि फेरि उसले राजीनामा दिने, फेरि अनिखेर चुनावको बेलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिए भयो।
सर सुन्नु न, एउटा कुरा म जोडौँ, मेरो मनको कुरा है यो चाहिँ। जस्तो संविधान संशोधनको मुद्दा उठिरहेछ, निर्वाचन प्रणाली हेरफेर, सङ्घीय संरचना हेरफेरको कुराहरू उठिरहेछ, त्यसलाई पनि कुनै हदसम्म समर्थन छ यदि उहाँहरूले साँच्चैकै हेरफेर गर्नुभयो भने। तर मलाई चाहिँ के लाग्छ भने कोर्टको खल्तीबाट मान्छे हाल्न पाउन्जेलसम्म उहाँहरूले गर्नुहोला जस्तो चाहिँ लाग्दैन। यदि साँच्चीकै संविधान संशोधन गर्ने हो भने नि यो धारा 76लाई एकचोटि रिभाइज गरिदिए पनि हुन्थ्यो नि त। जस्तो एकपटक तपाईँको प्रधानमन्त्री नियुक्त भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाइने भन्ने छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाउने हो भने त्यो समर्थन पनि फिर्ता नलाउने, एकपटक समर्थन गरे पछाडि 2 वर्षसम्म समर्थन फिर्ता लिन नपाउने भन्ने पनि क्लज राख्दै हुन्थ्यो होइन। तपाईँको एकपटक अविश्वासको प्रस्ताव लगिसके पछाडि 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव लान नपाउने भन्ने छ, त्यसमा फेरि 1 वर्षसम्म समर्थन फिर्ता लिन नपाउने पनि थप्दै हुन्थ्यो। र अर्को सबैभन्दा इम्पोर्टेन्ट, मेयरले 2 कार्यकाल खान पाउँछ, राष्ट्रपतिले 2 कार्यकाल खान पाउँछ, अनि प्रधानमन्त्रीले चाहिँ जिन्दगीभरि हँसाउन पाउँछ। यसलाई पनि 2 कार्यकाल एड गर्दै हुन्थ्यो नि सर। यो तिनवटा कुरा चाहिँ ठ्याक्कै भयो हुन्थ्यो नि।
त्यो त उसले त विश्वास के अरे हाम्रो विश्वप्रकाश शर्माले महामन्त्री गएछ राखेको जुन प्रतिवेदन थियो महासमितिमा, त्यसमा उसले भनेछन्, सुन्नु न मैले भने त्यही संविधान उनले उनीहरू कुरा उठ्छ नि त्यहाँ त, प्रधानमन्त्रीलाई 2 कार्यकाल अथवा राष्ट्रपतिलाई 2 कार्यकाल भयो भने प्रधानमन्त्रीलाई बढीमा 3 कार्यकाल होइन है, सांसदलाई के अरे मन्त्रीमा 3 कार्यकाल, सांसदमा 4 कार्यकाल।
त्यसमा भनेर भएन कि संविधानमा चाहियो क्या। होइन, 2 भन्दा हुँदैन सर,
उसले लेखेको छ सांसदमा 4 कार्यकाल, 4 पटकभन्दा बढी सांसद हुन पाइँदैन भनेको छ। त्यसो भए सबै अनि के अरे गगन थापालाई पनि लाग्छ यो नियम।
संविधानमा लेख्दा त सबैलाई लाग्थ्यो नि त, यो त काङ्ग्रेसलाई मात्रै लाग्ने भयो नि।
त्यही त, त्यो होइन सबैलाई लाग्छ होइन त्यहाँ भनेर संविधानमा लेख्ने त्यो, अब त्यसलाई संविधानमा लेख्ने गरी जानु पऱ्यो नि त।
त्यही त है।
यो कुरा तपाईँले भनेको कुरा हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। तपाईँले तिनवटा कुरा हुन्छ। अब यहाँ 3 पल्ट भइसके, 3 पल्ट भइसकेकाहरू को को छन् त भन्दाखेरि केपी बा पनि छन्, प्रचण्ड पनि छन्, शेरबहादुर देउपा पनि छन् है।
देउबा
अब तपाईँले के गरिदिनु पर्यो, काङ्ग्रेसमा त अहिले एउटा नियम बनाएर छ, जो मन्त्री भइसकेका छन् नि उनीहरूलाई फेरि दोहोऱ्याएर मन्त्री नबनाउने यसपालि भनेर अहिले यसपालि नयाँ दिनुपर्छ भन्दैछन्।
भनेपछि गगन थापा केपी ओलीको अगाडि जति जिउ हजुरी गरे पनि मन्त्री बन्दैनन्,
होइन, अब त्यो फेरि तर भन्ने प्रयास गर्दैछन्, तर हुने नहुने एउटा कुरा हो। गगन थापाले जिउजुरी गरे पनि, गगन थापा मेरो पनि भाग चाहिन्छ भने पनि, तर गगन थापालाई पनि मन्त्री हुने रहर त होला, गृहमन्त्री नै हुने रहर छ। हेर्नुहोस्, गगन थापा केपी के अरे कृष्णप्रसाद सिटौलाको साथमै रहिरहेको भए उनी हुन पनि सक्थे।
गृहमन्त्री नै।
तर अब त यो चाहिँ जसरी गिरिबन्धु टी स्टेटको समय हो भने जस्तै यो समय चाहिँ अब के अरे कृष्ण सिटौलाको हो भन्ने कुरा आइसकेको छ क्या। फेरि कृष्ण सिटौलाले जे चाहन्छ पहिले त्यो पाउँछ।
कहाँ रमेश लेखक हो भन्ने आइसक्यो।
होइन, रमेश लेखक त रफू मास्टर हुन्।
अनि यता सरकारको ग्यारेन्टी छैन, फर्मेसन कसरी हुन्छ, कहाँबाट हुन्छ होइन। मन्त्री पद चाहिँ भागभन्डा गर्न थालिसके। उता अर्को नयाँ इन्ट्रेस्टिङ कुरा पो सुन्नु डाक्टर साहब, तपाईँको अस्ति तपाईँले भन्नुभएको थियो नि प्रचण्डको अन्तिम विकल्प भनेको अब राजासँग मिलेर जाने भन्नुभएको थियो। अब यता राजाले आउँछन् प्रचण्डले भनेर उनीहरू पनि मन्त्री पद र प्रधानमन्त्री पद भागभन्डा गर्न थालिसके राजावादीहरू पनि। हिजो त एउटा मिटिङै बसेर पो अबको प्रधानमन्त्री को भनेर त्यहाँ झनै हानाहानै भयो अरे।
को हुने प्रधानमन्त्री भने त?
होइन, अब एउटालाई जिम्मा दिएको छ अरे हाम्रो एकजना काकालाई, अब त्यस पछाडि को हुन्छ हेरौँ न
भनेपछि हिजोको त्यो कार्यक्रम के अरे दिल्ली बजारको
भोजन गृहमा।
भोजन गृहमा मलाई पनि बोलाएको थियो। म चाहिँ अब रिपोर्टर्स क्लबको कार्यक्रममा अन्तिमसँग बस्नुपर्ने बाध्यता भयो होइन। अनि त्यतिखेर त त्यहाँ 3 बजिसकेको थियो। अब 3 बजे पछाडि के जाने भनेर म गएँ, तर अलिक ढिलोसम्म चलेको थियो, पछि थाहा पाएँ फेरि पानी परिरहेको थियो, आफ्नो साधन छैन होइन। अनि त्यो कसरी त्यहाँ जाने भनेर फेरि म अहिलेसम्म भोजन गृह गएको छैन, फेरि देखेको छैन।
हो र? ए जाउँ न।
अहिलेसम्म भोजन गृह गएको छैन। अनि त्यही भएर मैले देखेको थिएँ, देखेको भए चाहिँ लोकेसन यसो जान नजिक छ भने थाहा हुन्थ्यो। त्यो भएर म गइनँ, तर त्यहाँनिर के के भयो भन्ने कुरा चाहिँ थाहा पाएको छु। अब यो चाहिँ के छ भनेदेखि
हो कि होइन कि मैले भनेको कुरा झुटो हो र? होइन नि, मैले त सुनेकै कुरा भने हो, म पनि गएको होइन।
होइन तपाईँ होइन, तर यस्तो छ, प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा हेर्दाखेरि राजा र प्रचण्ड मिल्यो भने प्रधानमन्त्री प्रचण्ड नबनाएर कसलाई बनाउँछ, अरूलाई बनाउँछन्? त्यही त।
त्यही त, अनि नत्र प्रचण्ड किन मिल्छन्
अनि त्यसमा बेकार बहस गर्न मिल। तर राजा र प्रचण्डलाई राजाले प्रचण्डले पठाएको सन्देशलाई राजाले इन्कार गरिदिइसकेका छन्। यो चाहिँ फेरि
अहिले?
2 दिन भयो प्रचण्डको मान्छेले राज संस्थाको नजिकको मान्छेसँग भेट्न सम्पन्न गर्दाखेरि अब यो अवस्थामा हामी प्रचण्डसँग सहकार्य गरेर जाँदाखेरि चिनाइमा के छ भने तपाईँले हेर्नु नि, चिना जुन छ नि, चिना तपाईँले हेर्नुहुन्छ नि, जस्तो भने 7 पटक प्रधानमन्त्री हुन्छन्, दिपेन्द्र राजा हुँदैनन् भन्ने कुरा जुन आउँथ्यो नि, ठ्याक ठ्याक पुगिरहेको छ नि।
केमा?
त्यस्तै प्रचण्ड जेल पऱ्यो भने मात्रै अथवा प्रचण्डलाई कुनै त्यस्तो बिरामी अथवा केही भयो, काकताली केही पऱ्यो भने मात्रै अनि राष्ट्र संस्था आउँछ, नत्र राष्ट्र संस्था आउँदैन। अब राष्ट्र संस्था आउने म्याद मान्छे ज्योतिषले दिइरहेछ 81 र 82को कुन महिना भनेर एउटा तोकिदिएको छन् क्या, 81 पुरै र 82को 1-2 महिना कति छ त्यो बिचमा राष्ट्र संस्था आयो भने आयो, नत्र त्यसबाट फेरि राष्ट्र संस्था आउँदैन भनेको छ होइन। अनि त्यो खड्कोको बिचमा प्रचण्डलाई जेल हाल्ने गरी कुनै तानाबाना बुनिन्छ कि भन्ने स्टाइलले म विश्लेषण गरिरहेको छु। हेर्नुहोस्, किन नेपालमा नेताहरूलाई जेल हाल्ने, किन अरू सबै जेल परेर प्रधानमन्त्री भएको छन्, प्रचण्ड चाहिँ जेल नपरिकन प्रधानमन्त्री भएकोले कतै प्रधानमन्त्री भइसकेपछि जेल पर्छन् कि भन्ने मेरो तर्क हो क्या। फेरि एकपल्ट जेल पऱ्यो भने पालोको पैसा सध्छ नि भन्ने कुरा हो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने प्रचण्ड जेल पर्छन्, किनभने 6वटा मुद्दामध्ये दुईवटा मुद्दा यस्तो छ अदालतमा जुन मुद्दा उनको महाधिवक्ता नभएको अवसरमा अदालतमा उनले अथवा अहिले जुन किसिमले केपी ओलीलाई प्रधानमन्त्री हुन नदिनको लागि जुन उनले कसरत गरे, हदैसम्मको काम गर्न खोज्दैछन्, किन पछि फेरि मिलापत्र होला भन्ने नसोचेर।
एकछिन, दुईटा मुद्दामध्ये कुन मुद्दामा चाहिँ उनी जेल जान्छन् त?
एउटा चाहिँ बाल सैनिकको मुद्दा हो।
बाल सैनिकको मुद्दा त अन्तर्राष्ट्रिय अदालतसम्म जाने भनिसकेको छ नि यहाँको।
होइन, तर यहीँको अदालत पनि छ नि, यहीँको अदालत पनि फैसला गर्न सक्छ क्या, किन कानुन त छ नि त। अनि एउटा त्यो मुद्दा छ। अर्को मुद्दा चाहिँ तपाईँले त्यो जसलाई मारेको छ नि, के अरे 5000 त उसले बोलेको कुरा त बोलेको आधारमा त हुँदैन।
5000को, 5000को।
हेर्नुहोस्, त्यसलाई म त्यो पनि मुद्दा छ, तर त्यो मुद्दालाई मैले त्यति कमजोर रूपमा लिएको छु। तर अर्को एउटा छ क्या, जो चाहिँ आफ्नो बुवालाई खोटाङमा भाषण गर्दा गर्दै त्यो दिक्तेलको त्यो सदर के अरे जिल्ला विकासको अफिसभन्दा माथितिरको त्यहाँनिर एउटा डाँडो छ, त्यहाँ उसले भाषण गर्दा गर्दै कार्यक्रममै सोफा सेटमा बसेर भाषण गरिरहेको काङ्ग्रेसको हाममा एउटा माओवादी आएर गोली हानेर मारिदिएको छ उसलाई। उसको छोरा अब म वकिल बन्छु अनि म मुद्दा हाल्छु र मेरो बुवाको न्याय ल्याइसक्छु भनेर ऊ पढेर वकिल बनेर अहिले मुद्दा हालेको छ क्या उसले।
त्यो ज्ञानेन्द्र बहादुर आरन।
हजुर होइन, मैले नाउँ त मैले बिर्सेँ, तर जे होस् त्यो खोटाङको मान्छे हुनुहुन्छ, उहाँले मुद्दा हाल्नुभएको छ, के अरे पहिले वकालत पढेर अनि आएर अनि बल्ल मुद्दा हाल्नुभएको छ क्या। त्यो भगवान्ले पनि हेर्छ नि त्यो भन्ने खालको हुन्छ।
अनि त्यो रावा खोलामा माछा मार्दै गरेका गाउँलेहरूलाई तपाईँको यिनीहरू त त्यहाँ एउटा माओवादी गएर रहेछन् क्या, उनीहरू रावा खोलामा माछा मारेर पिकनिक मनाउँदै रहेछन् धेरै युवाहरू। अनि एकजना माओवादीको कोही अब चिने जानेको बचपनको मान्छे त्यहाँ गएछन् क्या उनीहरूसँग त्यो पिकनिक खानको लागि। चारतिरबाट घेरा हालेर तपाईँको आर्मीले मारिदियो। एकजना मान्छे पानी मुनिको ओडारमा लुकेर बसेछन् क्या। त्यहीँको मान्छेले भन्नुभयो, त्यहीँ ठ्याक्कै खोटाङै जाँदाखेरि त्यो रावा खोलाकै नजिक जाँदाखेरि भन्नुभयो। अनि त्यसको चाहिँ मुद्दा अब कसलाई लगाउने, राजालाई?
त्यही तपाईँले हेर्नुभयो भने यस्तो छ, म त त्यो तपाईँले भनेको ठाउँमा नि म त नुहाएर आएको छु, सुन्नुहोस् तपाईँलाई बताइदिन्छु।
होइन, उनले उनको त्यस्तो त्यो बोलिआएन त प्रचण्डले, होइन मैले भनेको ठाउँमा। अनि म पनि माछा मार्नु त्यहीँ गएको थिएँ।
त्यही त म चाहिँ नुहाउन गएको थिएँ, के अरे म ससुराली घर त्यति माथि छ मेरो, फेरि ससुराली घर माथि जाँदाखेरि त्यो के अरे सिलोरी घाटको भन्ने ऊ चाहिँ के अरे रबुवा भन्ने ठाउँ छ तल, त्यो रबुवामा गएर खाना खाएर त्यहाँबाट माथि चढेको, त्यो दुइटा दुधकोसी र रावा खोलाको दोभानमा रावा खोलापट्टिबाट त्यहाँनिर नुहाएर पानी कस्तो सङ्लो थियो होइन, नुहाइवरी अनिखेरि सिधा माथि चढ्नुहोस् अनि ठ्याक्क पुगिन्छ भने मान्छेले लोकेसन बताएको थियो। अनि त्यहाँबाट हामी चाहिँ नुहाइवरी चट्ट खाना खाएपछि त्यहाँ नुहायौँ, त्यसबाट गयौँ। हो त्यतिखेर तपाईँले हेर्नु भने त्यहाँनिरको अवस्था मैले के भन्छु भने नि, मुद्दा हाल्यो भने मुद्दा छ, एकजना आर्मीको मेजरलाई उता पक्रेर कत्रो गरेको थियो नि विदेशमा, गरेको थियो थिएन?
हो त, एकजना बाँचेको थियो त्यसमा होइन, तिनले मुद्दा हाले हुन्थ्यो कि एकजना बिचरा लुकेर।
त्यही त मैले भने त्यो अदालतले भनेको अदालत आफै मुद्दा खोजी हिँड्दैन कि, अदालत मुद्दा हाल्नुपर्छ मान्छेले।
त्यही त होइन, सुनाउनुहुन्थ्यो क्या मलाई यस्ता यस्ता घटनाहरू।
त्यसो गर्दाखेरि तपाईँले त्यसो भने त्यस्ता धेरै घटनामा
त्यो त्यस पछाडि नै तपाईँको त्यो खोटाङको के अरे दिक्तेल हानेको रहेछ नि त, त्यही घटना पछाडि नै दिक्तेल हानेको भन्नुहुन्थ्यो कि त्यहाँको अब स्थानीयहरूले।
हजुर त्यही त होइन, दिक्तेल हानेको त थाहा छ मलाई पनि, सुनेको छु होइन, तर मैले एउटा तपाईँलाई बताइदिन्छु हो केही कुरा त्यही भएर त तपाईँलाई बताइदिन्छु, नेपाली काङ्ग्रेसले टिआरसी विधेयक पास गर्न खोज्छ, एमाले पास गर्न खोज्दैन, त्यही भएर अहिले दुर्घटना भयो देखिहाल्नुभयो। किनभने नेपाली काङ्ग्रेसलाई पनि कुनै आरोप लाग्ला भन्ने छ, किन सरकारमा थियो, तर एमाले त्यसरी सरकारमा थिएन, 10 वर्षको विद्रोहको बेलामा एमाले सरकारमा थिएन, जसले गर्दा एमाले चाहिँ के भने एमालेको दोष लाग्दैन त्यसमा, त्यही भएर उसले चाहिँ किन त्यसलाई गर्ने मानव अधिकार
एमाले एकपटक पनि थिएन र सरकारमा? किन 52 सालदेखि एकपटक पनि छैन र?
सबै अरूबाट पहिले पहिले त ऊ थियो क्या, के अरे मनमोहन अधिकारी भए होइन, अनि त्यस पछाडि यिनीहरू यता आफै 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 गर्दै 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 गए, बरु राप्रपाकोलाई बनाए कसलाई बनाए, त्यो कोलुसनमा गएर बसे होइन, तर प्रधानमन्त्री चाहिँ भएको थिएन।
ए 62-63सम्म उनीहरूको प्रधानमन्त्री भएनन् होइन?
हो पछि त्यति भएपछि त्यस पछाडि चाहिँ उनीहरू के भने जहिले पनि ब्याक बेन्च हेर्नु न, 62-63को त्यो शान्ति प्रक्रिया पनि पछाडि बसेको केपी ओली फोटो देखिन्छ नि, पछाडि बेन्चमा राखेको।
सर इन्ट्रेस्टिङ कुरा, हिजो म त्यहाँ एउटा भिडियो हेर्दै थिएँ कि त्यहाँ के भनेको छ भने 61 साल माघ 19 गते राजाले सत्ता आफ्नो हातमा लिनुभयो नि त, 61 साल माघ 19 गते। त्योभन्दा अगाडि प्रचण्ड र राजासँग भेट हुने लगभग कन्फर्म भइसकेको थियो।
प्रचण्ड कुनै ठाउँमा हेलिकप्टरबाट आउने अनि राजा पनि त्यहाँ जाने र दुईजना बिच कुराकानी हुने र प्रचण्डलाई प्रधानमन्त्री बनाएर अब अरू पार्टीहरूलाई स्याक गर्ने के गर्ने, अब त्यहाँ सहमति के कस्तो बन्थ्यो। तर जे होस् मालिकसँग नोकरसँग होइन, हामी मालिकसँग नै कुरा गर्छौँ, वार्ता गर्छौँ भनेर त्यति बेला माओवादीले विज्ञप्ति निकाल्नु, त्यस पछाडिको यो घटनाक्रम बढ्नु, अनि त्यस पछाडि के भयो रातारात, किन त्यो वार्ता भड्कियो? अझ त्यति बेला राजाले त कतिसम्म पनि तपाईँको प्रस्ताव गरेका थिए अरे भने भारत निकट मानिएका बाबुराम भट्टराईलाई कारवाही गर्ने भनेर 50 दिनसम्म उनलाई त्यो श्रम शिविरमा पनि राख्यो। त्यो तपाईँले पटक पटक भन्नुभएको छ होइन। त्यस पछाडि के त्यस्तो भयो र उनले रातारात यो सत्ता आफ्नो हातमा लिए भने? अनि म सोध्दै जाँदाखेरि त यो कतै भारतले त्यति बेला बिच्किएर, तपाईँले त चाइना चाइना भन्नुहुन्छ, तर भारतले कताबाट बिच्किएर चाहिँ यो सबै कुरा थाहा पाइसके पछाडि, किनभने दुईजना मिलिसके पछाडि त यहाँ त डेमोक्रेसी जाने भयो।
त्यो तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यसो भनेको छु मैले, यो कुरा त मैले तपाईँलाई भने तपाईँले बिर्सिनु भयो होला। कुरा के हो भने नि, यो भारतको मान्छे हो बाबुराम भट्टराई, यसलाई तपाईँले पहिले थुन्नुहोस्, त्यसबाट तपाईँसँग वार्ता गर्छु भनेर राजाले प्रस्ताव राखेपछि राजाकै इसारामा बाबुराम भट्टराईलाई थुनियो।
बाबुराम
तर बाबुराम भट्टराईलाई थुन्ने बित्तिकै राम कार्की भन्ने जुन छ नि तपाईँले झापातिरको, उनले हत्तपत्त प्रदीप गिरीलाई फोन गरेर, अहिले सांसद हुन्छ होइन, त्यतिखेर पहिले सांसद हुन्छ, सांसद पनि भएको, सञ्चार मन्त्री पनि भएको मान्छे उहाँ।
सांसदै हुनुहुन्छ नि, सांसद हुनुहुन्थ्यो के अरे?
अनि उहाँले प्रदीप गिरीलाई फोन गरेर हाम्रो बाबुराम भट्टराईलाई थुनिदिए, मारिदिन सक्छन्, बचाउनु पर्यो भनेपछि प्रदीप गिरीले हतपत तपाईँलाई दुर्गा सुवेदी जो प्लेन हाइज्याक गर्ने हुन्छ हाम्रो सुशीला कार्कीको श्रीमान प्रदीप गिरीले उसलाई बोलाएर तपाईँ जानुहोस् भनेर एउटा चिठी भारतमा लेखेर पठाइदिनु भयो, बाबुराम भट्टराईलाई बचाउनुपर्छ भनेर।
सुशीला कार्कीको श्रीमान
यो पनि तपाईँलाई कसरी मैले भने, म विराटमा घरमा बिहान बिहान पत्रिका, हिन्दी पत्रिका आउँथ्यो, यसो हिन्दुस्तान टाइम्समा के थियो थाहा छ, बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर इन्डियाको एउटा मन्त्रीले भाषण गरेको न्युज छापेको थियो। मन्त्रीले भाषण गर्यो होइन, ऊ त होइन, उसले कहाँ कुनै कार्यक्रममा भाषण गर्यो, अनि त्यो कार्यक्रममा भाषण गरेको कुरा पत्रिकामा छापियो।
संसदमा होइन?
अनि म झङ्ग परेँ, बाबुराम भट्टराई गिरफ्तार कसले गरेछ, प्रचण्डले राखेको रहेछ भनेपछि के भयो, पछि म त्यही खोज्न थालेँ, नत्र पनि हामीलाई थाहा थिएन बाबुराम भट्टराई थुना परेछ, कति सबै धेरै थाहा थियो, गोप्य थियो। तर यो राजा हामीले यत्रो ज्वाइँ जस्तो पालेर यतिसम्म आन्दोलन गर्न लगायौँ, भारतलाई भयो क्या। अनि यो चाहिँ राजासँग मिलेर हामीलाई हाम्रो विरुद्धमा यो जाने, हामीलाई थाहा नदिकन कुनै किन भारतले के गर्छ भने आफूलाई थाहा नदिकन गर्न खोजेको कुरामा उसले मान्दैन, जसले पनि त्यसले अडङ्ग लगाउँछ।
भनेपछि त्यो जस्तो राजा र प्रचण्ड मिल्न खोजेको कुरा पनि भारतलाई थाहा थिएन।
थाहा थियो नथाहा दिकन गोप्य गर्न खोजेको थिएँ।
त्यस त भारतले थाहा पाए पछाडि चाहिँ राजा बाध्य भएर सत्ता आफ्नो हातमा लिनुपर्ने अवस्थामा पुगे कि भन्ने मेरो डर के
होइन होइन त्यो होइन, ल तपाईँ राजाले सत्ता हातमा लिइसकेपछि त थुना परेको, फेरि बुझ्नुहोस्, लिइसकेपछि वार्ता गर्न खोजेको उसले, राजाले सत्ता आफ्नो हात
हो। होइन, वार्ता गर्नु त्यो जस्तो माघ 19 भन्दा अगाडि नै वार्ता गर्ने प्लानिङ थियो भनेको छ नि त।
होइन, वार्ता गर्ने प्लान लिइसकेपछि गर्ने, पहिले लिने भने उसले त्यो छोडिदियो, उसले लिँदाखेरि उसले विरोध गरेन।
ए त्यो लिने पनि माओवादी र प्रचण्ड र राजाको त्यो डिजाइन अनुसारै हो, सत्ता हातमा लिने पनि।
हो डिजाइनै हो त्यो पनि कुरा। सत्ता हातमा म लिन्छु अनि तपाईँसँग वार्ता तपाईँलाई ल्याउँछु भन्यो भने उसले लिँदाखेरि उनीहरूले विरोध गरेन। यति मात्रै होइन, कहाँ कहाँ भाषण उनीहरूले बन्द गर्थे, राजाको भाषण गर्न जाने ठाउँमा सबै छोड्थ्यो। फेरि तपाईँले आइएनजीहरूले दिएको रिपोर्ट एउटा छ क्या, तपाईँले हेर्नुभयो भने के अरे थापाथलीको पुलमा राजा पैदल मार्च गरेका छन् क्या, त्यो भिडियो पनि तपाईँ पाउनुहुन्छ। त्यहाँनिर 70% मान्छेहरू माओवादीको थियो। अहिले टाउको हेर्नु माओवादी नेताहरूको त्यहाँ को को थियो भन्ने कुरा थाहा पायो, युवा नेताहरू देखिन्छ नि त। 70 त्यो भिडमा 70% माओवादी थियो भनेपछि माओवादी र उसको भित्र यति रिलेसन थियो हेर्नुहोस् है। तर भारतले यो कुरा थाहा पाइसक्यो, भारतले के गर्यो भने थाहा छ, सुन्नुहोस् तपाईँ स्टेप बाई स्टेप सुन्नुहोस्। के भयो भने भारतले भन्दाखेरि भारतको हटलाइनबाट प्रचण्डलाई सम्पर्क गर्न फोन गर्यो। जुन फोन नम्बर प्रचण्डलाई सम्पर्क गर्न भारतले गभर्मेन्टलाई दिएको थियो त्यो फोन अफ थियो, त्यो फोन उठेन। अनि त्यसपछि त्यो फोन नउठ्दाखेरि कसलाई गर्ने भन्ने जो हुन्छ नि त्यो सिस्टम बनाएको, अनि त्यो मान्छेलाई गरिसकेपछि प्रचण्ड सम्पर्कमा नहुने भएपछि प्रचण्डजीलाई भनिदिनुहोस् तुरुन्त बाबुराम भट्टराईलाई हामीसँग लिएर आउनुहोस्, होइन भने अहिले हामी सेना पठाइदिन्छौँ भने, भारतले सेना पठाइदिन्छु भन्नु, तुरुन्त बाबुराम भट्टराईलाई हामीसँग लिएर आउनुहोस्, होइन भनेदेखि सम्पर्क गर्नुहोस् यहाँ भन्नुहोस् उनलाई, होइन भने हामी सेना पठाउँछौँ भने थर्काइदिएपछि थर्र हतपत फोन गरेँ।
भारतले सेनै पठाइन्छ।
अनि कृष्णबहादुर महराले लिएर गए इन्डियाको दिल्लीमा नेताहरूसँग भेट गराएको फोटोहरू त्यहाँको इन्डियन पेपरमा भाइरल छ, हेर्नुहोस् है फेरि।
ए बाबुराम भट्टराईलाई कृष्ण उसले महराले लिएर गए।
बाबुराम भट्टराईलाई महराले लिएर हामीले केही गरेको छैन भने, केही गरेको छैन होइन, तिमीहरूले यस्तो गर्यो, अब तिमीहरूले यो बाबुराम भट्टराईले दिएको सिद्धान्त हामी ड्राफ्ट गरेर यसलाई दिन्छौँ, यसले जे सिद्धान्त लिएर आउँछ त्यसलाई पास गर्ने, र तिमीहरू चाहिँ यहाँ आएर अब राजाको विरुद्धमा आन्दोलन नगऱ्यो भने तिमीहरूलाई ठिक लगाइदिन्छु भनिसकेपछि अनि प्रचण्ड त घुँडा टेकिहाल्यो, छ, मर्ने भयो भनेर मर्नु त भएन। अनि भारतले जे भन, हेर्नुहोस् है, जसलाई थुनेको थियो बाबुराम भट्टराई, उसले दुईवटा लेख लेखेको, उसको आरोप के थियो, कान्तिपुरमा अता कता लेख लेखेको थियो होइन, त्यो हामीलाई नसोधी, पार्टीलाई नसोधिकन लेख लेखेर केही गोपनीयता भङ्ग गरेकोले उनलाई कारवाही गरेको भने त्यो कारवाही गरेको थियो क्या, तपाईँले हेर्नुभयो भने। त्यो कारवाहीमा जब लिएर गइसकेपछि अब ऊ त के भयो त भने भारतले बचाइदिएको भयो नि त। अनि उनको अन्तिम सम्मेलन जुन भयो नि बन्दको बेला, जुन 12 बजे सम्झौता आउनको लागि भनेर गइयो नि, त्यो सम्मेलनमा जे पेस गरे ड्राफ्ट बाबुराम भट्टराई मार्फत, त्यसलाई सर्वसम्मतिले पारित गरियो। अनि त्यो दस्तावेज अनुसार उनीहरू अब सात दलसँग मिलेर जाने भन्ने भयो। अनि गिरिजा बाबुलाई हत्तपत्त बोलाइयो, चिन गएको थिए, गिरिजा निराश भएर गिरिजा बाबु चिनबाट डाइरेक्ट नेपाल नपसी उता गयो। त्यही भएर त्यो गराउने कामहरू चाहिँ सुनिल शर्माहरू को को थियो भन्नुहुन्छ तपाईँले, आउँछ नि त्यो कुराहरू, होइन, उहाँ पनि हुनुहुन्थ्यो त्यो गराउने क्रममा उहाँ पनि हो, त्यही भएर त्यो रिलेसन त्यहाँ छ।
सुनिल शर्माले भन्छन्
अब त्यो डाक्टर शेखर कोइरालाहरू थिए, डाक्टर शेखर कोइरालाको पनि त्यसमा एकदम सक्रिय रोल छ। उहाँसँग कहिलेकाहीँ इन्टरभ्यू लिनु भन्नुहुन्छ भन्नु, त्यही भएर मैले भनिदिनु मिलेन, तपाईँहरूले उहाँकै मुखबाट सुन्नुभयो राम्रो होला। गइसकेपछि उहाँनिर भेट गराइयो, हेर्नुहोस् है त, भेट गराइसकेपछि अब 12 बजी गर्नु भनेको थियो उसले, किन राजासँग मिलेर यसले गर्न आँटो भनेपछि अब राजाले तल आउनु पर्ने भयो भन्ने भएर अनि माओवादी र सात दललाई एउटा गर्न लाग्यो। त्यहाँ हुन त्यो सात दलीय उसमा चाहिँ नारायणमान विद्युतले पनि साइन गर्दाखेरि यिनले त नगर्नुपर्ने भन्ने लाग्छ नि त हामीलाई, तर उसले के भन्छ, मलाई त झुक्कायो कसले, माधव कुमार नेपाल, नेपालगञ्जतिर कता प्लेनमा थियो माधव कुमार नेपाल, यस्तो ड्राफ्ट पनि तपाईँ साइन गरिदिनुहोस् है भनेर माधव कुमार नेपाल मार्फत भन्न लाग्यो अरे, कसले भनेको टेर्छ भने त उनले लगायो कि त्यहाँनिर। अनि माधव कुमार नेपाल कतातिर थियो अरे, माधव कुमार नेपालले फोन गरेर उनलाई साइन गर्न लगायो अरे।
होइन, ती पनि फेरि गफाडी बड्डा रहेछन् के, त्यो के अरे हाम्रो नारायणमान विजय।
कसले? नारायण विद्युत किन
अनि 63को नागरिकता ऐनमा चाहिँ तिनले साइन किन गरे? तिनको पनि साइन त छ त।
नागरिकता ऐनमा होइन, सुन्नु तपाईँलाई बताइदिन्छु, होइन सुन्नु, होइन सुन्नु तपाईँलाई बताइदिन्छु, त्यो नागरिकता ऐनमा सबैले साइन गर्नुपर्छ हुँदैन, हेर्नुहोस् त हुन्छ होइन, साइन उसमा छ क्या, तपाईँले त्यो साइन तपाईँलाई बताइदिन्छु, त्यो साइन त्यसमा होइन।
नागरिकता ऐनमा पनि छ क्या, साइन छ क्या, तर साइन छ क्या।
63 सालको अन्तरिम संविधान बनाउनुभन्दा अगाडि संविधान चाहिँ कुन कुन कुरालाई मुख्य रूपमा हालेर गर्ने एउटा गाइडलाइन दिनु पऱ्यो, सबै पार्टी मिलेर भन्ने भयो होइन। अनि सबै पार्टीका अध्यक्षहरू बसेर, हेर्नु फेरि त्यहाँ सबै सांसदको हैसियतले होइन, सबै पार्टीका अध्यक्षहरू बसेर यो कुरामा 8, 9वटा 7वटा बुँदा कति छ, यो लाइनमा गएर अन्तरिम संविधान बनाउने भनेर एउटा खाएको उनीहरू निर्णय भयो, त्यसमा चाहिँ उनको साइन छ, त्यहाँ नागरिकता कुरा पनि छ। किन त्योभन्दा यसभन्दा अगाडिको बसेको सबैले नागरिकता पाउने भनेर
तर अन्तरिम संविधानभन्दा अगाडि त नागरिकता ऐन जारी भयो।
हो, त्यही त मैले भनेको त्यो
अन्तरिम संविधानभन्दा अगाडि नै नागरिकता ऐन 63 जारी भएको हो नि त।
होइन, त्यही त मैले त्यो, तर त्यही त्योभन्दा पनि त्यो ऐन जारी हुनुभन्दा अगाडि पनि त्यो ड्राफ्टमा तपाईँले खालि त्यहाँ नागरिकता उसले साइन गरेको ठाउँ नागरिकता मात्रै छैन क्या, सबै विषयहरू छ।
त्यही त, जनमोर्चाको होइन, नेमोकिपाको।
राजालाई कुन रूपमा राख्नेदेखि लिएर जस्तो राजाको छोरी पनि राजा हुने कुरा त्यहाँ छ नि त लेखेको, अन्तरिम संविधानमा थियो नि, पहिलो अन्तरिम संविधानमा हेर्नुभयो भने राजाको जेठी छोरी भए पनि राजा हुने भन्ने लेखेको थियो, पछि फेरि त्यसलाई संशोधन गरेर हटाए, हेर्नुहोस् है।
ए, त्यसलाई संशोधन गरेर हटाए।
त्यतिखेर तपाईँले उसले ठगेको होइन कि, उसले चाहिँ त्यो 5-7वटा बुँदा जुन छ नि, त्यो 5-7वटा बुँदामा उसले त त्यसलाई त्यति व्याख्या गरेन कि माथि हेरे परिवर्तन छ गरिदिए। त्यसो भएपछि के भन्ने यहाँनिर उसले स्थिति हेर्नुहोस्, नाजु के भयो भने स्थिति, भारतलाई नसोधिकन केही गरियो भने के हालत हुन्छ भन्ने कुरा सबभन्दा बढी थाहा ज्ञानेन्द्रलाई छ, सबैभन्दा बढी थाहा प्रचण्डलाई छ। त्यही भएर प्रचण्डलाई अगुल्टोकले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तै
त्यसो भए अहिले भारतलाई पनि ठ्याक्कै छक्याउने जुन प्रयास ओलीले गरे नि होइन, यो सहमतिले, यो सहमति पनि लामो जाँदैन भन्दैछन् कि।
होइन। त्यो सहमति तपाईँ सहमति त कार्यान्वयन हुन्छ, पहिले कार्यान्वयन हुन्छ कि हुँदैन भन्नुहोस्, अनि लामो जाँदैन भन्नुहोस्।
भनेपछि यो सहमति नै गोपी क्यासमा छ
होइन, सहमतिको धेरै कुरा कार्यान्वयन होला, तर मैले भनेअनुसार गयो भने कार्यान्वयन हुनसक्छ। जस्तै धारा 76 3मा के प्रचण्ड के अरे शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाइदिने, 7 दिनभित्र मलाई राजीनामा दिन लाउने, धारा 76 5 अन्तर्गत सबभन्दा ठुलो पार्टी पनि चाहिएन, केही पनि चाहिएन। अनि त्यस पछाडि
नभए अहिले एकीकृत समाजवादीसँग मिलेर गयो नि भइहाल्यो नि, पार्टी एउटै बनाए भइहाल्यो नि होइन।
त्यही हुन्छ भनेर त छिटो 28 गते लियो भने तपाईँलाई भनिसक्यो त, एमाले एकीकृत समाजवादी लान आँटिसक्यो भन्ने कुरा जुन म्यासेज पाएँ मैले तपाईँलाई मिडियामै भन्दै थिएँ, बालकोटमा बोलाइसकेको थिएँ माधव कुमार नेपाललाई, सबैजना आँटिसकेको थिएँ, म त थेगेर बसेँ, सबैजना आँटिसक्यो के गर्नु भनेर गएर सुनाइसक्यो प्रचण्डले, अनि हतपत 28 गते नै गरेका त्यो भएर।
न त त्योभन्दा
ए, एकीकृत समाजवादी अब प्रेम आले बाहिरिसके। अनि सर, एकीकृत समाजवादीको सबै सांसदहरू चाहिँ इन्डिपेन्डेन्ट सांसदहरू जस्तै हुने हो। जस्तो प्रेम आले अब बाहिर जाँदा पनि एकीकृत समाजवादीले व्हिप लाउँदा उनमा लाग्दैन कि राष्ट्रिय पार्टी नभएको कारणले त्यो हुन्छ भन्दैछन्, के हो कुरा?
होइन, त्यही त। अब तपाईँ यसो हो, तपाईँले त्यो हुप त लाग्दैन भन्ने नै छ, तर त्यो यसमा चाहिँ यसो के हुन्छ, राष्ट्रिय पार्टी नभएपछि उसको अब यो त मैले कानुन त्यति हेरेको छैन, तर प्रेम आले मात्रै जाँदै छैनन् क्या त्यहाँनिर।
किशन श्रेष्ठ पनि त उफ्रिरहेछन् नि।
त्यही त, धेरैजना होइन।
झाँक्रीलाई टेन्सन छ, झाँक्री पनि उफ्रिरहनु भएको छ होइन। किशन श्रेष्ठ, झाँक्री, प्रेम आले, अर्को एउटा भएछ पुई
झाँक्री त सांसद होइन, त्यो पनि अब होइन मैले भनेको त अब त्यो 93जना बनाएर के अरे ऊ बनाएर केन्द्रीय कमिटी नपुग्ला भने चाहिँ झ्यासै एउटा अध्यादेश ल्याएर गर्न सक्छन् क्या।
त्यही पनि मन्त्री पायो भने त
फेरि अध्यादेश ल्याएर संसद भङ्ग भइसकेपछि, संसद स्थगित भएपछि, अन्त्य भएपछि गर्न सक्छन्। यो कुराहरूमा चाहिँ के अरे प्रक्रिया पुऱ्याउन यहाँ त अब गिरिबन्धु टेस्टलाई मिलाउनलाई सबैले विधेयकै पारित गरिसके। अब हामीले के गर्नु? कानुन छ, कानुन छैन यस्तो नगर भनेर कराउनु न, हामीले कानुन बनाएर खाइसक्यो। अनिखेर
नेपालको मौसम र राजनीतिको कुनै भर भएन भन्छन् कि होइन?
तिनवटा होइन, दार्जिलिङमा तिनवटा कुरा विश्वास नगर्दा, तिनवटा डबल भन्थ्यो कि वेदर होइन, अनि त्यो के अरे वाच, त्यहाँको घन्टाघरले पनि राम्रो सहयोग दिँदैन अरे क्या, अनि त्यहाँको वाइफ भन्थे, तिनवटा भन्थे। यहाँको चाहिँ पोलिटिकल कुराहरूको भरोसा नगर्नुहोस्, राजनीतिक कुरा पनि यहाँ भरोसा नगर्नुहोस्, अब यहाँ मौसमको पनि भरोसा नगर्नुहोस्।
हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।